12 बजे 12 समाचार। आरजु राणाका भाइको घरमा सिआईबी को छापा, एकीकृत समाजवादीमा असन्तुष्टि। आरजु राणाको भाइको घरमा सिआईबीले छापा मारेको छ र केही महत्त्वपूर्ण कागज नियन्त्रणमा लिएको छ। गृह मन्त्रालयले जेनजी प्रदर्शनकारीहरूलाई हिरासत मुक्त गर्ने निर्देशन दिएको छ, जसमा गम्भीर अपराधमा संलग्न नभएकाहरू छन्। एमाले अध्यक्ष केपी ओली र अन्य नेताहरूलाई विदेश यात्रामा रोक लगाएको छ, जबकि शेयर बजारमा एक हप्ताको लागि बन्द हुनेछ। एमाले अध्यक्ष केपी ओली र अन्य नेताहरूलाई विदेश यात्रामा रोक लगाएको छ, जबकि शेयर बजारमा एक हप्ताको लागि बन्द हुनेछ। सुनौलो नेपालको नियमित प्रस्तुति ब्रिफिङमा 12 बजे 12 समाचार लिएर उपस्थित भएका छौँ। आरजु राणाका भाइको घरमा सिआईबी को छापा। निवर्तमान परराष्ट्र मन्त्री आरजु राणाका भाइ भूषण राणाको निवास प्रहरीले केन्द्रीय अनुसन्धान ब्युरो सिआईबीले छापा मारेको छ। आइतबार साँझ गरिएको छापामा केही महत्त्वपूर्ण कागज नियन्त्रणमा लिएको सिआईबीको स्रोतले जनाएको छ। जेनजी प्रदर्शनका क्रममा उच्छृङ्खल गतिविधिमा संलग्न भएको आरोपमा पक्राउ परेकाहरूलाई रिहा गर्न गृह मन्त्रालयले प्रहरी प्रधान कार्यालयलाई निर्देशन दिएको छ। मन्त्रालयको निर्देशन अनुसार प्रहरी प्रधान कार्यालयले अध्ययन जघन्य अपराधमा संलग्नहरूलाई प्रदर्शनकारीलाई हिरासत मुक्त गर्ने प्रक्रिया सुरु गरेको छ। एकीकृत समाजवादीमा असन्तुष्टि। केन्द्रीय कमिटी बैठक नबोलाई पार्टी एकताका लागि कार्यदल गठन गरेको भन्दै नेकपा एकीकृत समाजवादीको विद्रोही पक्षलाई पत्रकार सम्मेलन गरी तयार गरेको छ। अध्यक्ष माधव कुमार नेपालको वरिष्ठ नेता विदुराम भूषालको संयोजकत्वमा 3 संसदीय प्रवेश हमाला र प्रकाश ज्वाला सदस्य रहेको पार्टी एकतामा वार्ता समिति गठन गरेको हो। नेकपा एमाले केन्द्रीय सचिवालयको बैठकले विकसित राजनीतिक घटनाक्रमबारे छलफल गरी आवश्यक निर्णय गर्नका लागि असोज 27 देखि 29 गतेसम्म केन्द्रीय कमिटिको बैठक बोलाएको छ। केन्द्रीय सचिवालयको आइतबार गुन्डुमा बसेको बैठकले यस्तो निर्णय गरेको हो। केन्द्रीय कमिटिको एजेन्डा तय गर्न असोज 19 र 20 गते सचिवालयको अर्को बैठक काठमाडौँमा बस्नेछ। गृह मन्त्रालय अन्तर्गतको बढुवा समितिले नेपाल प्रहरीको जनपद समूहतर्फ रिक्त रहेको प्रहरी अतिरिक्त महानिरीक्षक आइजिपीका पदमा 4 जना प्रहरी नायक उपरीक्षक सिआइजीलाई बढुवाका लागि सिफारिस गरेको छ। नेकपा एमाले अध्यक्ष केपी ओलीको राहदानी रोक्का गर्ने निर्णय प्रतिशोध भनेको छ। साथै एमाले सरकारका दलहरूलाई निषेध गर्ने गरी अघि बढेको ठहर समेत गरेको छ। सरकारले भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनमा घाइते भएकाहरूको लागि पहिचानका लागि परिचय पत्र दिने निर्णय गरेको छ। मन्त्री परिषद बैठकले जेनजी आन्दोलनमा घाइतेलाई परिचय पत्र वितरण गर्ने र जेनजी क्लिनिक मार्फत सहज उपचार उपलब्ध गराउने निर्णय गरेको सरकारका प्रवक्ता जगदीश खरेलले जानकारी दिनुभएको छ। जेनजी आन्दोलनको असर। भदौ 23 र 24 गते देशव्यापीको रूपमा फैलिएको जेनजी पुस्ताको स्वतःस्फूर्त आन्दोलन र त्यसपछिको परिस्थितिले मुलुकको राजनीतिक र सामाजिक वृत्तमा तरङ्ग ल्याएको छ। ओलीलाई विदेश यात्रामा रोक। एमाले अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र उनको मन्त्री परिषदका गृहमन्त्री रमेश लेखक सहित 5 जनालाई विदेश जान रोक लगाएको छ। ओली र लेखक सहित पूर्व गृह सचिव गोकर्णमणि चुडामणि, राष्ट्रिय अनुसन्धान विभागका पूर्व प्रमुख भूतराज थापा र पूर्व प्रमुख जिल्ला अधिकारी छविलाल रिजाललाई विदेश जान रोक लगाएको हो। भदौ 23 र 24 गतेको आन्दोलनको छानबिन गर्न गठित जाँचबुझ आयोगले उनीहरूलाई विदेश यात्रामा रोक लगाएको आयोगका सदस्य विज्ञानराज शर्माले सुनौलो नेपाल न्युजलाई जानकारी दिनुभएको छ। नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले लोकतन्त्र र देशलाई कमजोर पार्न खोज्ने शक्तिहरू सफल नहुने बताएका छन्। आज बिहान निजी निवास महाराजगञ्जमा आयोजित पत्रकार भेटघाटका क्रममा बोल्दै उनले फेरि पार्टीहरू जागरुक भएर एकीकृत भएर लोकतन्त्रमा बचाउन र देशलाई मजबुत बनाउन अघि बढ्ने बताए। काङ्ग्रेस पुनः माथि उठ्ने उनको भनाइरहेको छ। शेयर बजार अब एक साता नखुल्ने भएको छ। दशैं बिदाका कारण बजार शनिबारसम्म बन्द हुने भएको हो। दशैं सकिएपछि आगामी आइतबारदेखि मात्रै बजार खुल्ला हुनेछन्। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएका छन्। आइतबार साम्पाङले दल दर्ताका लागि निवेदन दिएको निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभएको छ।
आदरणीय दर्शकहरू, हजुरले यस विषयप्रति के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नुहोला भन्दै हामी यस्तै यस्तै नयाँ नयाँ ताजा न्युजका साथमा तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल।